मन्दिर घुम्न आइरहेको छु अहिले।
जाउँ न अब आएको ठाउँमा राम्रो दिन पनि छ दाइ, यसो भित्र जाउँ, हल्का दर्शन गरौँ।
हुन्छ।
आउनु पाएन।
र एकदम रमाइलो लाग्यो। यो एकदम धार्मिक वातावरण देखियो, एकदम वातावरण ठाउँ पनि राम्रो, शीतल ठाउँ।
यहाँ आफैमा धार्मिक व्यक्तित्व हुनुहुन्छ, मन्दिरतिर धाइराख्नुहुन्छ। यो मन्दिर अरू मन्दिरको तुलनामा कस्तो लागिरहेको छ यहाँ?
यो मन्दिरको डिजाइनहरू हरेक क्रिएसनहरू पनि धार्मिक वातावरण र धार्मिक महत्त्वको रूपमा बनाएको पाएँ। र अर्को कुरा यहाँ आउँदा चाहिँ अलिकति आनन्दै छ, किनभने फोहोर मैला छैन नि त। कति ठाउँ मन्दिरमा फोहोर मैला हुन्छ, फोहोर मैला देखिँदैन। अर्को यो क्रिएसनहरू एकदम राम्रो छ, त्यो कारणले अरूभन्दा यो मन्दिर राम्रो लाग्यो मलाई।
मलाई चाहिँ तपाईँको यो मन्दिरको सबैभन्दा राम्रो पक्ष चाहिँ अब एरिया पनि त्यत्तिकै राम्रो, ठाउँ पनि त्यत्तिकै राम्रो छ।
देखाउनु पछि।
अनि यहाँ आउँदाखेरि त लगभग तपाईँको आधी सरो बिरामी नै पो निको भएको फिल गरेँ मैले। आज म अलिक अस्वस्थै थिएँ, तैपनि यहाँ आउने बित्तिकै यो वातावरण यति राम्रो, मेरो त्यो बिराम नै आधी सरो निको भएको महसुस गरेँ मैले चाहिँ।
हजुर। ए हजुर, भनेपछि असाध्यै मन पर्यो।
त्यति आनन्द छ यहाँ। असाध्यै असाध्यै। मैले काठमाडौँ बसेको त धेरै भयो, तर यहाँनिर यस्तो भाइरल मन्दिर यहाँ साखुमासतिर भन्ने मलाई थाहा थिएन।
हजुर,
आज हर्क सरले ल्याउनु भयो, हर्क सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुरको परिचय पनि दिनु न।
मेरो भीम शेर्पा, हजुर, म ताप्लेजुङ भीम शेर्पा, हाम्रो हर्कजीको म नजिकै साथी हो, घनिष्ठ साथी नै।
हजुर, धन्यवाद हजुरलाई।
हवस्।
आउनुभएको छ।
चाहिँ महेश गुरुङ ताप्लेजुङ पाथिभरा फेदीबाट। मलाई यहाँ आएर आज एकदम मन्दिरको फेदमा अद्भुत शक्ति प्राप्त भएको अनुभव गर्दछु। साथै हामी के अनुरोध गर्न चाहन्छौँ भने यहाँ र यहाँको चाहिँ नि सम्पूर्ण व्यवस्थापनलाई हेर्दा हामी ताप्लेजुङ पाथिभरामा बस्ने होटल व्यवसायी लगायत हामी त्यहाँका व्यवस्थापन समितिले त्यहाँका प्राकृतिक सौन्दर्यतालाई जगेर्ना गर्नलाई यहाँका केही संरचनाहरू हेरेर पाथिभरालाई पनि यसरी नै बनाएर अलिकति अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा त छँदैछ, अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउने प्रयत्न गर्ने हो कि भन्ने मेरो चाहिँ सन्देश दिन चाहन्छु।
पञ्चमहालक्ष्मी मन्दिर।
यो हामी हिँडेको ठाउँमा घर रहेछ।
ए मुनिबाट?
तल घर छ। त्यो भोजनालय रहेछ, त्यो त लागौँ न।
नेपाल आमाको तस्बिर बन्दैछ। नेपालको नक्सा पनि छ विशाल।